आदरणीय दर्शकवृन्द नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, लामो समय भयो मुलुकमा अझै शान्ति आइसकेको अवस्था छैन। 2063 सालमै तत्कालीन 7 दल र विद्रोही नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको भए पनि सम्झौता अनुसार सशस्त्र द्वन्द्वको समयमा भएको गम्भीर मानवता विरुद्धको घटनामा संलग्न दोषीलाई कारवाही गरेपछि मात्रै शान्ति स्थापना हुने मान्यता नै बनेको थियो। तर गम्भीर मानवता विरोधी घटनाका दोषीलाई पनि उन्मुक्ति दिने प्रपञ्च भइरहेको आवाज आज पनि त्यति नै उठिरहेको छ। दोषीलाई कारवाही र पीडितलाई क्षतिपूर्ति दिलाउन गठन गर्ने भनिएको सत्य निरूपण तथा मेलमिलाप आयोग गठन नै 9 वर्षपछि मात्र भयो। यतिका वर्षपछि ढिलो गरी गठन भएको सत्य निरूपण तथा मेलमिलाप आयोगले काम गर्ने कार्यविधि बनाउन र कार्यालय सहज रूपमा सञ्चालन गर्न 15 महिना लगायो। 2 वर्षे कार्यकाल भएको आयोगले बल्ल बल्ल 15 महिना लगाएर कार्यविधि बनायो। पीडितसँग उजुरी पनि माग्न त सुरु गर्यो, तर त्यो उजुरीमाथि कारवाही कसरी चलाउने भन्ने कार्यविधि अझै बनाइसकेको छैन। कहिले सम्बोधन हुन्छ द्वन्द्वकालको गम्भीर मानवता विरोधी घटनाको?
10 वर्षे सशस्त्र द्वन्द्वले दिएको घाउ सत्य निरूपण तथा मेलमिलाप आयोगले निको पारिदिन्छ भनेर आशामा रहेका द्वन्द्व पीडितको आशा अझै मरिसकेको छैन। सरकारले गठन गरेको सत्य निरूपण तथा मेलमिलाप आयोगले द्वन्द्वको समयमा पाएको पीडालाई केही कम गर्ने आशामा छन् द्वन्द्व पीडितहरू। 2059 साल माघ 15 गते युद्ध विराम भएर 2063 सालको मङ्सिरमा विस्तृत शान्ति सम्झौता भएपछि द्वन्द्वका पीडितलाई राहत र दोषीलाई कारबाहीको दायरामा ल्याउने भनी सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन गरिएको हो। तोकिएको समयभन्दा 9 वर्ष ढिलो गरी गठन भएको आयोगले कार्यकाल सकिन 8 महिना बाँकी रहँदा पनि उजुरी लिने काम मात्रै गरिरहेको छ। तथापि पीडितहरू भने न्याय नै नपाए पनि द्वन्द्वको समयमा पीडा दिने र पीडा पाउने बीचको दूरी कम हुने आशा गरिरहेका छन्।
अब खोइ अब नयाँ तरिकाले एउटा विश्वास दिलाएर साँच्चै पीडितको पक्षमा न्याय गरे त राम्रै हुन्थ्यो, हामी सलोटै गर्थ्यौँ। म त विश्वस्त छैन हेर्नु, किनकि अहिलेसम्म राज्यले विभेद गरेको छ। पुलिस आर्मीतिर अब सशस्त्र द्वन्द्व हो, उतातिरको भिडन्तमा मरेकोलाई त्यति बेलैदेखि एउटा प्रकारको सहानुभूति, एउटा प्रकारको राहत उपलब्ध गरायो। हुन त अब सत्य निरूपण मेलमिलाप आयोगले त्यो दूरी त कम गराउला कि त्यो एउटा थोरै झिनो आशा त छ।
अब यो मेलमिलाप आयोगले जुन अहिले सत्य निरूपण तथा मेलमिलाप आयोगले जुन काम गर्न गइरहेको छ, यसले केही हदसम्म हामी जस्ता पीडितहरूलाई मानसिक रूपमा राहत दिने काम गर्ला, तर चाहिँ त्यति धेरै हामीले चाहिँ त्यति धेरै अपेक्षा गरेका छैनौँ कसैले पनि।
द्वन्द्व पीडित नै हुन्, युद्धका घाइते नै हुन्, हैन, शहीद परिवार नै हुन्। यो देशमा रगत बगाउनेहरूकै जगबाट निर्माण भएको राजनीतिक परिवर्तन हो। यो जगमा हामी उभिएका छौँ र यिनीहरूलाई सम्मान गर्नुपर्थ्यो भन्ने खालको जुन खालको बुझाइ राजनीतिक दलहरूमा हुनुपर्थ्यो, त्यो दलहरूप्रति बुझाइ नहुनुमा अब त्यो दोषी उहाँहरू नै हो, हैन। त्यो हिसाबले योभन्दा बढी भन्नु केही जरुरी छैन, नत्र भने हामी सम्मानका पात्र हुनुपर्थ्यो। अहिले राहत र पुनर्स्थापनाका पात्रहरू बन्नुपर्थ्यो। हामीले केही न केही यो देशबाट चाहिँ हुन्छ नि, हामीले सम्मानित भएर बाँच्ने खालको प्राप्त भएको हुनुपर्थ्यो भन्ने मलाई लाग्दछ। तर अहिलेसम्म हुन्छ नि केही प्राप्त नगरे पनि यो सम्मको जग निर्माण भएको छ। म व्यक्तिगत हिसाबले खुसी छु। तर समग्र चाहिँ हुन्छ नि राज्यका यस्ता खालका अन्यायपूर्ण हुन्छ नि सबै पीडितहरूको पक्षमा राज्य एकैपटक नीतिगत हिसाबले निर्णयमा पुग्नुपर्छ।
तत्कालीन नेकपा माओवादीले 2052मा घोषणा गरेको सशस्त्र युद्ध विक्रम सम्वत 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौताबाट टुङ्गियो, तर जनयुद्धले दिएको घाउ भने अहिले पनि उस्तै छ।
तत्कालीन समयमा राज्य पक्ष र विद्रोही माओवादी बीच चलेको सशस्त्र द्वन्द्वबाट पीडित बनेकाहरू गुमनाम थिए। सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको 15 महिनापछि पीडितबाट उजुरी लिन थालेपछि भने ती पीडितहरू आफ्ना पीडा उजागर गरिरहेका छन्।
त्यस्तो त लाग्दैन, तर केही आशा चाहिँ छ। अब द्वन्द्वमा परेको परिवारले जुन भोग्नु परेको पीडाहरू छ, एकातर्फ राज्यको तर्फबाट जुन द्वन्द्व प्रभावितहरूले भोग्नु परेको पीडा छ भने अर्को तर्फबाट फेरि सँगसँगै तत्कालीन विद्रोही पक्षबाट पनि केही मान्छेहरू आतङ्कित हुने र पीडाहरू भोग्नु परेको छ। त्यो सबै समाधान गर्ने भनेको त्यति बेलाको पनि राज्य पक्ष नै जिम्मेवार हो र त्यति बेलाको तत्कालीन विद्रोही पक्ष नै जिम्मेवार हो।
सशस्त्र द्वन्द्व सकिएको 9 वर्षसम्म द्वन्द्वले दिएको पीडा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन हुने बित्तिकै समाप्त हुने उद्घोष गरिएको भए पनि आयोग गठन भएको 15 महिनापछि मात्रै पीडितबाट उजुरी लिन थालिएको छ। 2 वर्षे कार्यावधि भएको आयोगले उजुरी लिन थालेको भए पनि ती उजुरीमाथि कारबाही कसरी गर्ने भन्ने निर्क्योल भइ नसकेकोले उजुरी लिने समय नै थप गरिएको छ। वैशाख 5 गतेबाट लिन थालिएको उजुरीको समयमा आयोगमा बिहिबारसम्म 44,496वटा उजुरी परेको आयोगले जनाएको छ।
प्रारम्भिक अनुसन्धान हामीहरूले सुरु गरिसकेका छौँ र मलाई लाग्छ यो 2-3 दिनभित्र अब हामीहरूले निर्देशिकालाई चाहिँ पूर्णता दिनेछौँ, अनुसन्धान निर्देशिकालाई, र त्यसपछि चाहिँ अब हामीहरू विस्तृत अनुसन्धानमा पनि प्रवेश गर्नेछौँ।
द्वन्द्व पीडितबाट लिइएका उजुरीमाथि कारबाहीको प्रक्रिया टुङ्गो नलागेकोले सत्य निरूपण तथा मेलमिलाप आयोगले उजुरी लिने समय नै थप गरेको हो। थप गरिएको समयमा पनि आयोगले उजुरीमाथिको कारबाही प्रक्रियालाई टुङ्गोमा पुर्याउन सक्ने छाँट भने अझै देखिएको छैन।
दर्शकवृन्द, सशस्त्र द्वन्द्वले दिएको घाउ सत्य निरूपण तथा मेलमिलाप आयोगले ठिक पार्छ भन्ने उद्घोष सुन्दा सुन्दै दिक्क भएका पीडित आयोग गठन भएपछि झन निराश भएका छन्। 2 वर्षे कार्यकालको 17 महिना बिताइसकेको आयोगले द्वन्द्वको समयमा सरकार र विद्रोही नेकपा माओवादीबाट पीडित बनेकाको उजुरी लिइरहेको छ। तर ती उजुरीमाथि कारबाही कसरी अघि बढाउने भन्ने तय हुन नसकेपछि आयोगले उजुरी लिने समय नै थपेको छ। यतिखेर सत्य निरूपण तथा मेलमिलाप आयोगले आगामी साउन 1 गतेसम्मलाई उजुरी लिने समय तोकेको भए पनि यसबीचमा ती उजुरीमाथि कारबाही प्रक्रियाको टुङ्गो लाग्ने छाँट भने पटक्कै देखिँदैन। आयोगमा परेको उजुरीको प्रकृति हेर्दा तत्कालीन सत्तापक्ष र विद्रोही बीचको जुहारी जस्तो मात्र देखिन्छ। के हो त यथार्थ?
10 वर्षे सशस्त्र द्वन्द्वका नायकहरू नेकपा केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व राजा ज्ञानेन्द्र शाह तथा तत्कालीन सरकार र उच्च पदमा आसीनहरू विरुद्ध धमाधम उजुरी परे। सरकारी पक्षमा रहेकाहरू र विद्रोहमा रहेका सबै विरुद्ध सत्य निरूपण तथा मेलमिलाप आयोगमा गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न रहेको भनी उजुरी परेका छन्। वैशाख 5 गतेदेखि आयोगमा उजुरीको बाटो खुल्ला गरेको भए पनि उजुरीमाथिको कारबाही प्रक्रिया कहिलेदेखि सुरु हुन्छ भन्ने अहिलेसम्म टुङ्गो लागेको छैन।
आयोगले चाहिँ विभिन्न प्रकारको घटनाहरूको छानबिन गर्नुपर्ने हुन्छ। त्यसरी हामीहरूले प्रकृति अनुसारको हामीहरूले चाहिँ के भन्दाखेरि घटना घटेको हो होइन यकिन गर्नेछौँ। एवं प्रकारले त्यसका पर्याप्त आधार र कारण छ छैन, प्रमाणहरू कस्ता संलग्न गरिएका छन् र मुद्दाको गाम्भीर्यता कतिको छ भनेर अध्ययन गरेर त्यो प्रकारले हामी वर्गीकरण गर्दै जानेछौँ र गम्भीर प्रकृतिका जुन उजुरीहरू हामीहरूले छुट्याएका छौँ त्यसलाई चाहिँ अब हामी विस्तृत अनुसन्धानमा लिएर जानेछौँ।
आयोगले पाँचै विकास क्षेत्र मार्फत लिएको उजुरीमा पूर्वाञ्चल विकास क्षेत्रमा 5321 उजुरी परेका छन् भने मध्यमाञ्चल विकास क्षेत्रमा 5996, पश्चिमाञ्चल विकास क्षेत्रमा 7283, मध्यपश्चिमाञ्चलमा 16,323, सुदूरपश्चिमाञ्चलमा 7,378 र काठमाडौँको आयोग केन्द्रमा 2,186 गरी जम्मा 44,496 उजुरी परेका छन्। अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप 2 वर्षभित्र पीडित र पीडक पहिचान गर्ने, पीडितलाई न्याय दिन र पीडकलाई कानुनी दायरामा ल्याउन सरकारलाई सिफारिस गर्ने, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न भएकाहरूको पहिचान गर्ने र तिनलाई कानुनी दायरामा ल्याउने र सामान्य घटनामा संलग्नहरूबीच मेलमिलाप गराउने जिम्मेवारी आयोगले पाएको छ। यी सबै काम गर्दा 2 वर्ष अपुग भएमा कम्तीमा 1 वर्ष थप गर्न सकिने व्यवस्था सत्य निरूपण तथा मेलमिलाप ऐनमा छ। तर आयोगले कार्य अवधिको 17 महिना पूरा हुँदा पनि पीडितबाट उजुरी लिने काम मात्रै पूरा गरेको छ। ती उजुरीमाथि कारवाही गर्ने प्रक्रिया समेत बनाउन सकेको छैन।
अलिकति जुन अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको चाहिँ केही सामग्रीहरू अध्ययन गर्नुपर्थ्यो, त्यो अध्ययन नगर्नु भएको रहेछ। र उहाँहरूले मस्यौदा आयोग समक्ष प्रस्तुत गरिसके पश्चात मैले उहाँहरूलाई के के सामग्रीहरू तपाईँहरूले प्रयोगमा ल्याउनु भयो भन्दाखेरि उहाँहरूले त्यसलाई अलिकति छुटाउनु भएको रहेछ। जस्तै कि मैले भन्नु खोजेको संयुक्त राष्ट्रसङ्घले मान्यता प्रदान गरेको सन् 2004 मा इस्तानबुल प्रोटोकल हो, त्यसलाई उहाँहरूले ठम्मै नहेर्नु भएको रहेछ। मैले त्यो पनि हेरेर त्यसका प्रावधानहरू पनि त्यसमा समावेश गर्नुहोस्, किन भन्दाखेरि भोलिको दिनमा अब हामीहरूले अन्तर्राष्ट्रिय स्तरको चाहिँ प्रतिवेदन प्रस्तुत गर्नुपर्ने हुन्छ। र
द्वन्द्वको समयमा प्रत्यक्ष वा परोक्ष रूपमा सारा देशका जनता पीडित बनेका छन्। यो आयोगले सही ढङ्गले काम गर्न सकेन भने लाखौं नेपालीको आशामाथि तुषारापात हुनेछ र विश्व समुदायबीच नेपालीहरूले विश्वास गुमाउनेछन्। 2 करोड 68 लाख नेपाली जनताको विश्वासलाई जगाई राख्न गठन गरेको सत्य निरूपण तथा मेलमिलाप आयोगले निष्पक्ष भएर मानवता विरोधी घटनाको छानबिन गरोस्। यो वा त्यो बहानामा न्याय सम्पादनमा ढिला सुस्ती नगरोस्। न्याय दिने स्थानमा पुगेपछि आयोग पदाधिकारी पार्टीका कार्यकर्ता नभएर विशुद्ध न्यायमूर्ति बन्न सकुन्।
सशस्त्र द्वन्द्वको समयमा भएका विभिन्न मानवता विरोधी घटनाबारे अध्ययन गरी गम्भीर प्रकृतिका घटनामा संलग्नको पहिचान गर्ने र पीडितलाई न्याय तथा पीडकलाई कानुनी दायरामा ल्याउन आयोगको गठन भएको हो। 1.5 वर्ष अघि 2071 माघ 27 गते गठन गरिएको आयोगमा 5 जना सदस्य छन्। 5 जना सदस्य भए पनि अध्यक्ष सूर्य किरण गुरुङ र आयुक्त डाक्टर माधवी भट्ट मात्रै चर्चामा आउँछन्। कार्यविधिको 8 महिना मात्रै बाँकी रहेको आयोगले बितेको 1.5 वर्षमा ठोस निष्कर्ष निस्कने खालको कुनै काम गरेको छैन। बरु यो आयोग आफै पदाधिकारी बीच विवादमा फसेको छ। आयोगभित्रको विवाद चुलिएपछि त्यसको प्रभाव आयोगको कार्यतालिकामा समेत परिरहेको यतिखेर हामीले पाएका छौँ। यी र यस्तै प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। आदरणीय दर्शकवृन्द, नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, लामो समय भयो मुलुकमा अझै शान्ति आइसकेको अवस्था छैन। 2063 सालमै तत्कालीन 7 दल र विद्रोही नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको भए पनि सम्झौता अनुसार सशस्त्र द्वन्द्वको समयमा भएको गम्भीर मानवता विरुद्धको घटनामा संलग्न दोषीलाई कारवाही गरेपछि मात्रै शान्ति स्थापना हुने मान्यता नै बनेको थियो। तर गम्भीर मानवता विरोधी घटनाका दोषीलाई पनि उन्मुक्ति दिने प्रपञ्च भइरहेको आवाज आज पनि त्यति नै उठिरहेको छ। दोषीलाई कारवाही र पीडितलाई क्षतिपूर्ति दिलाउन गठन गर्ने भनिएको सत्य निरूपण तथा मेलमिलाप आयोग गठन नै 9 वर्षपछि मात्र भयो। यतिका वर्षपछि ढिलो गरी गठन भएको सत्य निरूपण तथा मेलमिलाप आयोगले काम गर्ने कार्यविधि बनाउन र कार्यालय सहज रूपमा सञ्चालन गर्न 15 महिना लगायो। 2 वर्षे कार्यकाल भएको आयोगले बल्ल बल्ल 15 महिना लगाएर कार्यविधि बनायो। पीडितसँग उजुरी पनि माग्न त सुरु गर्यो, तर त्यो उजुरीमाथि कारवाही कसरी चलाउने भन्ने कार्यविधि अझै बनाइसकेको छैन। कहिले सम्बोधन हुन्छ द्वन्द्वकालको गम्भीर मानवता विरोधी घटनाको?
10 वर्षे सशस्त्र द्वन्द्वले दिएको घाउ सत्यनिरूपण तथा मेलमिलाप आयोगले निको पारिदिन्छ भनेर आशामा रहेका द्वन्द्व पीडितको आशा अझै मरिसकेको छैन। सरकारले गठन गरेको सत्यनिरूपण तथा मेलमिलाप आयोगले द्वन्द्वको समयमा पाएको पीडालाई केही कम गर्ने आशामा छन् द्वन्द्व पीडितहरू। 2059 साल माघ 15 गते युद्ध विराम भएर 2063 सालको मङ्सिरमा विस्तृत शान्ति सम्झौता भएपछि द्वन्द्वका पीडितलाई राहत र दोषीलाई कारबाहीको दायरामा ल्याउने भनी सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन गरिएको हो। तोकिएको समयभन्दा 9 वर्ष ढिलो गरी गठन भएको आयोगले कार्यकाल सकिन 8 महिना बाँकी रहँदा पनि उजुरी लिने काम मात्रै गरिरहेको छ। तथापि पीडितहरू भने न्याय नै नपाए पनि द्वन्द्वको समयमा पीडा दिने र पीडा पाउने बीचको दूरी कम हुने आशा गरिरहेका छन्।
अब खोइ, अब नयाँ तरिकाले एउटा विश्वास दिलाएर साँच्चै पीडितको पक्षमा न्याय गरे त राम्रै हुन्थ्यो, हामी सलोटै गर्थ्यौँ। मलाई त म त विश्वस्त छैन हेर्नु, किनकि अहिलेसम्म राज्यले विभेद गरेको छ। पुलिस आर्मीतिर अब सशस्त्र द्वन्द्व हो, उतातिरको भिडन्तमा मरेकोलाई त्यति बेलैदेखि एउटा प्रकारको सहानुभूति, एउटा प्रकारको राहत उपलब्ध गरायो। हुन त अब सत्य निरूपण मेलमिलाप आयोगले त्यो दूरी त कम गराउला कि त्यो एउटा थोरै झिनो आशा त छ।
अब यो मेलमिलाप आयोगले जुन अहिले सत्य निरूपण तथा मेलमिलाप आयोगले जुन काम गर्न गइरहेको छ, यसले केही हदसम्म हामी जस्ता पीडितहरूलाई मानसिक रूपमा राहत दिने काम गर्ला, तर चाहिँ त्यति धेरै हामीले चाहिँ त्यति धेरै अपेक्षा गरेका छैनौँ कसैले पनि।
द्वन्द्व पीडित नै हुन्, युद्धका घाइते नै हुन्, हैन, शहीद परिवार नै हुन्। यो देशमा रगत बगाउनेहरूकै जगबाट निर्माण भएको राजनीतिक परिवर्तन हो। यो जगमा हामी उभिएका छौँ र यिनीहरूलाई सम्मान गर्नुपर्थ्यो भन्ने खालको जुन खालको बुझाइ राजनीतिक दलहरूमा हुनुपर्थ्यो, त्यो दलहरूप्रति बुझाइ नहुनुमा अब त्यो दोषी उहाँहरू नै हो, होइन। त्यो हिसाबले योभन्दा बढी भन्नु केही जरुरी छैन, नत्र भने हामी सम्मानका पात्र हुनुपर्थ्यो, अहिले राहत र पुनर्स्थापनाका पात्रहरू बन्नुपर्थ्यो। हामीले केही न केही यो देशबाट चाहिँ हुन्छ नि, हामीले सम्मानित भएर बाँच्ने खालको प्राप्त भएको हुनुपर्थ्यो भन्ने मलाई लाग्दछ। तर अहिलेसम्म हुन्छ नि केही प्राप्त नगरे पनि यो सम्मको जग निर्माण भएको छ। म व्यक्तिगत हिसाबले खुसी छु। तर समग्र चाहिँ हुन्छ नि राज्यका यस्ता खालका अन्यायपूर्ण हुन्छ नि सबै पीडितहरूको पक्षमा राज्य एकैपटक नीतिगत हिसाबले निर्णयमा पुग्नुपर्छ।
तत्कालीन नेकपा माओवादीले 2052मा घोषणा गरेको सशस्त्र युद्ध विक्रमसम्म 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौताबाट टुङ्गियो, तर जनयुद्धले दिएको घाउ भने अहिले पनि उस्तै छ। तत्कालीन समयमा राज्य पक्ष र विद्रोही माओवादी बीच चलेको सशस्त्र द्वन्द्वबाट पीडित बनेकाहरू गुमनाम थिए। सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको 15 महिनापछि पीडितबाट उजुरी लिन थालेपछि भने ती पीडितहरू आफ्ना पीडा उजागर गरिरहेका छन्।
त्यस्तो त लाग्दैन, तर केही आशा चाहिँ छ। अब द्वन्द्वमा परेको परिवारले जुन भोग्नु परेको पीडाहरू छ, एकातर्फ राज्यको तर्फबाट जुन द्वन्द्व प्रभावितहरूले भोग्नु परेको पीडा छ भने अर्को तर्फबाट फेरि सँगसँगै तत्कालीन विद्रोही पक्षबाट पनि केही मान्छेहरू आतङ्कित हुने र पीडाहरू भोग्नु परेको छ। त्यो सबै समाधान गर्ने भनेको त्यति बेलाको पनि राज्य पक्ष नै जिम्मेवार हो र त्यति बेलाको तत्कालीन विद्रोही पक्ष नै जिम्मेवार हो।
सशस्त्र द्वन्द्व सकिएको 9 वर्षसम्म द्वन्द्वले दिएको पीडा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन हुने बित्तिकै समाप्त हुने उद्घोष गरिएको भए पनि आयोग गठन भएको 15 महिनापछि मात्रै पीडितबाट उजुरी लिन थालिएको छ। 2 वर्षे कार्यावधि भएको आयोगले उजुरी लिन थालेको भए पनि ती उजुरीमाथि कारबाही कसरी गर्ने भन्ने निर्क्योल भइ नसकेकोले उजुरी लिने समय नै थप गरिएको छ। वैशाख 5 गतेबाट लिन थालिएको उजुरीको समयमा आयोगमा बिहिबारसम्म 44,496वटा उजुरी परेको आयोगले जनाएको छ।
प्रारम्भिक अनुसन्धान हामीहरूले सुरु गरिसकेका छौँ र मलाई लाग्छ यो 2-3 दिनभित्र अब हामीहरूले निर्देशिकालाई चाहिँ पूर्णता दिनेछौँ, अनुसन्धान निर्देशिकालाई, र त्यसपछि चाहिँ अब हामीहरू विस्तृत अनुसन्धानमा पनि प्रवेश गर्नेछौँ।
द्वन्द्व पीडितबाट लिइएका उजुरीमाथि कारबाहीको प्रक्रिया टुङ्गो नलागेकोले सत्य निरूपण तथा मेलमिलाप आयोगले उजुरी लिने समय नै थप गरेको हो। थप गरिएको समयमा पनि आयोगले उजुरीमाथिको कारबाही प्रक्रियालाई टुङ्गोमा पुर्याउन सक्ने छाँट भने अझै देखिएको छैन।
दर्शकवृन्द, सशस्त्र द्वन्द्वले दिएको घाउ सत्य निरूपण तथा मेलमिलाप आयोगले ठिक पार्छ भन्ने उद्घोष सुन्दा सुन्दै दिक्क भएका पीडित आयोग गठन भएपछि झन निराश भएका छन्। 2 वर्षे कार्यकालको 17 महिना बिताइसकेको आयोगले द्वन्द्वको समयमा सरकार र विद्रोही नेकपा माओवादीबाट पीडित बनेकाको उजुरी लिइरहेको छ। तर ती उजुरीमाथि कारबाही कसरी अघि बढाउने भन्ने तय हुन नसकेपछि आयोगले उजुरी लिने समय नै थपेको छ। यतिखेर सत्य निरूपण तथा मेलमिलाप आयोगले आगामी साउन 1 गतेसम्मलाई उजुरी लिने समय तोकेको भए पनि यसबीचमा ती उजुरीमाथि कारबाही प्रक्रियाको टुङ्गो लाग्ने छाँट भने पटक्कै देखिँदैन। आयोगमा परेको उजुरीको प्रकृति हेर्दा तत्कालीन सत्तापक्ष र विद्रोही बीचको जुहारी जस्तो मात्र देखिन्छ। के हो त यथार्थ?
10 वर्षे सशस्त्र द्वन्द्वका नायकहरू नेकपा केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व राजा ज्ञानेन्द्र शाह तथा तत्कालीन सरकार र उच्च पदमा आसीनहरू विरुद्ध धमाधम उजुरी परे। सरकारी पक्षमा रहेकाहरू र विद्रोहमा रहेका सबै विरुद्ध सत्य निरूपण तथा मेलमिलाप आयोगमा गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न रहेको भनी उजुरी परेका छन्। वैशाख 5 गतेदेखि आयोगमा उजुरीको बाटो खुल्ला गरेको भए पनि उजुरीमाथिको कारबाही प्रक्रिया कहिलेदेखि सुरु हुन्छ भन्ने अहिलेसम्म टुङ्गो लागेको छैन।
आयोगले चाहिँ विभिन्न प्रकारको घटनाहरूको छानबिन गर्नुपर्ने हुन्छ। त्यसरी हामीहरूले त्यो प्रकृति अनुसारको हामीहरूले चाहिँ के भन्दाखेरि घटना घटेको हो होइन यकिन गर्नेछौँ। एवं प्रकारले त्यसका पर्याप्त आधार र कारण छ छैन, प्रमाणहरू कस्ता संलग्न गरिएका छन् र मुद्दाको गाम्भीर्यता कतिको छ भनेर अध्ययन गरेर त्यो प्रकारले हामी वर्गीकरण गर्दै जानेछौँ र गम्भीर प्रकृतिका जुन उजुरीहरू हामीहरूले छुट्याएका छौँ त्यसलाई चाहिँ अब हामी विस्तृत अनुसन्धानमा लिएर जानेछौँ।
आयोगले 5 विकास क्षेत्र मार्फत लिएको उजुरीमा पूर्वाञ्चल विकास क्षेत्रमा 5321 उजुरी परेका छन् भने मध्यमाञ्चल विकास क्षेत्रमा 5996, पश्चिमाञ्चल विकास क्षेत्रमा 7283, मध्यपश्चिमाञ्चलमा 16,323, सुदूरपश्चिमाञ्चलमा 7378 र काठमाडौँको आयोग केन्द्रमा 2186 गरी जम्मा 44,496 उजुरी परेका छन्। अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप 2 वर्षभित्र पीडित र पीडक पहिचान गर्ने, पीडितलाई न्याय दिन र पीडकलाई कानुनी दायरामा ल्याउन सरकारलाई सिफारिस गर्ने, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न भएकाहरूको पहिचान गर्ने र तिनलाई कानुनी दायरामा ल्याउने र सामान्य घटनामा संलग्नहरूबीच मेलमिलाप गराउने जिम्मेवारी आयोगले पाएको छ। यी सबै काम गर्दा 2 वर्ष अपुग भएमा कम्तीमा 1 वर्ष थप गर्न सकिने व्यवस्था सत्य निरूपण तथा मेलमिलाप ऐनमा छ।
तर आयोगले कार्य अवधिको 17 महिना पूरा हुँदा पनि पीडितबाट उजुरी लिने काम मात्रै पूरा गरेको छ। ती उजुरीमाथि कारवाही गर्ने प्रक्रिया समेत बनाउन सकेको छैन।
अलिकति जुन अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको चाहिँ केही सामग्रीहरू अध्ययन गर्नुपर्थ्यो, त्यो अध्ययन नगर्नु भएको रहेछ। र उहाँहरूले मस्यौदा आयोग समक्ष प्रस्तुत गरिसके पश्चात मैले उहाँहरूलाई के के सामग्रीहरू तपाईँहरूले प्रयोगमा ल्याउनु भयो भन्दाखेरि उहाँहरूले त्यसलाई अलिकति छुटाउनु भएको रहेछ। जस्तै कि मैले भन्नु खोजेको संयुक्त राष्ट्रसङ्घले मान्यता प्रदान गरेको सन् 2004मा इस्तानबुल प्रोटोकल हो, त्यसलाई उहाँहरूले ठम्मै नहेर्नु भएको रहेछ। मैले त्यो पनि हेरेर त्यसका प्रावधानहरू पनि त्यसमा समावेश गर्नुहोस्, किन भन्दाखेरि भोलिको दिनमा अब हामीहरूले अन्तर्राष्ट्रिय स्तरको चाहिँ प्रतिवेदन प्रस्तुत गर्नुपर्ने हुन्छ।
द्वन्द्वको समयमा प्रत्यक्ष वा परोक्ष रूपमा सारा देशका जनता पीडित बनेका छन्। यो आयोगले सही ढङ्गले काम गर्न सकेन भने लाखौं नेपालीको आशामाथि तुषारापात हुनेछ र विश्व समुदायबीच नेपालीहरूले विश्वास गुमाउनेछन्। 2 करोड 68 लाख नेपाली जनताको विश्वासलाई जगाई राख्न गठन गरेको सत्य निरूपण तथा मेलमिलाप आयोगले निष्पक्ष भएर मानवता विरोधी घटनाको छानबिन गरोस्। यो वा त्यो बहानामा न्याय सम्पादनमा ढिला सुस्ती नगरोस्। न्याय दिने स्थानमा पुगेपछि आयोग पदाधिकारी पार्टीका कार्यकर्ता नभएर विशुद्ध न्यायमूर्ति बन्न सकुन्।
सशस्त्र द्वन्द्वको समयमा भएका विभिन्न मानवता विरोधी घटनाबारे अध्ययन गरी गम्भीर प्रकृतिका घटनामा संलग्नको पहिचान गर्ने र पीडितलाई न्याय तथा पीडकलाई कानुनी दायरामा ल्याउन आयोगको गठन भएको हो। 1.5 वर्षअघि 2071 माघ 27 गते गठन गरिएको आयोगमा 5 जना सदस्य छन्। 5 जना सदस्य भए पनि अध्यक्ष सूर्य किरण गुरुङ र आयुक्त डाक्टर माधवी भट्ट मात्रै चर्चामा आउँछन्। कार्यविधिको 8 महिना मात्रै बाँकी रहेको आयोगले बितेको 1.5 वर्षमा ठोस निष्कर्ष निस्कने खालको कुनै काम गरेको छैन। बरु यो आयोग आफै पदाधिकारी बीच विवादमा फसेको छ। आयोगभित्रको विवाद चुलिएपछि त्यसको प्रभाव आयोगको कार्यतालिकामा समेत परिरहेको यतिखेर हामीले पाएका छौँ। यी र यस्तै प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि।